आजको क्लासमा चाहिँ मैले तपाईँहरूलाई विशेष गरी धेरै विद्यार्थीहरू कन्फ्युज हुने टपिक, जस्तै एडजेक्टिभ्सहरू, जुन एडजेक्टिभ्सहरू भर्बबाट बनेका हुन्छन्, भर्बमा इडी र आइएनजी जोडेर हामीले भर्बलाई एडजेक्टिभ्स बनाउँछौँ। र कतिपय विद्यार्थीहरूलाई यो टपिक एकदमै कन्फ्युजिङ लाग्छ, यो कसरी गर्ने भनेर एकदमै कन्फ्युजिङ मान्नुहुन्छ। Try to understand my point, listen to me. हामीले भर्बमा इडी र आइएनजी जोडेर भर्बलाई हामीले एडजेक्टिभ बनाउन सकिन्छ। जब हामी इडीको प्रयोग गर्छौँ नि, जस्तै यहाँ हेर्नुहोस् त, सबले बोर्डमा हेर्नुहोस् है, पहिला कन्सेप्ट क्लियर गरौँ। यहाँ हेर्नुहोस् त, मैले तपाईँहरूलाई आजको क्लासमा एकदमै इम्पोर्टेन्ट टपिक, ल इडी हामी एड गर्छौँ नि भर्बमा, जस्तै एक्साइटेड कुनै भनौँ, तपाईँले जस्तै फिलिङ देखाउनु पर्यो, जस्तै म एउटा यहाँनिर तपाईँलाई देखाउँछु, यहाँ बोर्डमा हेर्नुहोस् सबले, तपाईँलाई म बुझाउँछु भर्बलाई हामीले कसरी एडजेक्टिभ बनाउने। आजको क्लासमा हामी यो सिक्दैछौँ। जस्तै मान्छेको अनुभव, भावना होइन, मनस्थिति के जस्तै कस्तो छ, जस्तै तपाईँले स्ट्रक्चरै खोज्नुहुन्छ भने पनि सब्जेक्ट प्लस is yeah slash am slash are plus, यहाँ हेर्नुहोस् है, तपाईँले अब भर्बको थर्ड फर्म युज भएको हुन्छ, इडी प्रयोग भएको, यसले के देखाइरहेको हुन्छ भन्दा नि फिलिङ्स देखाइरहेको हुन्छ। जस्तै म एउटा सेन्टेन्स लेख्छु, तपाईँले यहाँनिर हेर्नुहोला, एउटा वाक्य लेख्छु म, बोर्डमा हेर्नुहोस् है। I'm interested in this topic or I'm interested in English. के बुझ्नुभयो विद्यार्थीहरू यसबाट? ल भन्नुहोस् त, यो सेन्टेन्सबाट के बुझ्नुभयो? यो इन्ट्रेस्टेड भर्ब हो र? यो भर्ब हो?
होइन सर, फिलिङ हो।
होइन, यो भर्ब हो कि एडजेक्टिभ हो भन्ने कुरा गरेँ मैले। It's an adjective. It shows feeling. It's an adjective. आजको क्लास एकदमै इन्ट्रेस्टिङ छ, किनकि तपाईँले यो क्लासमा के सिक्दै हुनुहुन्छ भने हामीले भर्बलाई नै कसरी एडजेक्टिभ बनाउन सक्छौँ, भर्बमा इडी एड गरेर हामीले भर्बलाई कसरी एडजेक्टिभ बनाउन सक्छौँ। Try to understand my point. In today's class you are going to study about this topic. तपाईँले जस्तै मैले भने I'm interested in English भन्यो भने त it shows my feeling होइन र? मेरो फिलिङ होइन र विद्यार्थीहरू? यो होइन, मेरो फिलिङ हो नि त। जस्तै they are excited to meet me भन्नाले के बुझ्नुभयो? What do you understand?
Feeling चाहिँ हो।
सेन्टेन्सले के भन्यो? They are excited to meet me. They are excited.
तिनीहरू भेट्नलाई उत्सुक।
उनीहरू मलाई भेट्नलाई
भेट्न उत्सुक छन्।
उत्सुक छन्।
उत्साहित छन्। They are excited.
उत्साहित।
यो उत्साहित भएको कुरा हामीले फिल गर्ने होइन र? फिल गरेको हुँदैन र? हुन्छ नि।
Yes sir.
होइन, जस्तै मैले भने he is confused, हेर्नुहोस् है, कन्फ्युज्ड भएको कुरा त फिल गरेपछि थाहा हुन्छ होइन र?
Yes sir.
यो हेर्दाखेरि भर्ब जस्तो हुन्छ क्या यो। He is confused about this topic. ऊ चाहिँ यो टपिकको बारेमा अल्मलिएको छ होइन, अलमल छ होइन, अलमलमा छ, अल्मलिएको। अब जस्तै यो सबै यहाँ हेर्नुहोस् त, interested, excited, confused, they are adjectives, they show the feeling होइन। जस्तै मैले भने he is confused भन्नेको अर्थ के हो त? It's confused is not a verb, it is an adjective. It shows how he feels. Try to understand my point here. It shows how he feels. व्यक्तिको भावना आउँछ नि, हामी इडी प्रयोग गर्छौँ। अब हामीले त्यस्तो एडजेक्टिभ्सहरू खोज्नु पर्यो जुन एडजेक्टिभ्सहरू हामीले प्रयोग गरेर फिलिङ्स एक्सप्रेस गर्न सक्छौँ। जस्तै मलाई दिक्क लागेको छ, कसरी भन्ने?
I am worried.
I am bored.
दिक्क लागेको छ।
I am bored.
I am bored होला त्यसो भए।
I'm bored. अब यहाँ मैले भन्न खोजेको कुरा यो बोर्ड, कतिपय विद्यार्थीले भन्नुहुन्छ क्या मलाई, यो बेसिक क्लास भएको भएर कन्सेप्ट क्लियर गर्नुहोस् है सर, यहाँ ह्याभ हुनुपर्ने हो भन्नुहुन्छ क्या। यो बोर्ड जुन देख्नु भएको छ यो भर्ब हो र?
होइन।
होइन नि त। यसले त के देखाएको छ? It shows how I feel. It shows how I feel. Try to understand my point. Today's class is very important. आजको क्लासमा धेरै विद्यार्थीहरू कन्फ्युज हुने जुन टपिकमा एकदम अलमलमा हुन्छन्, त्यो टपिकलाई मैले क्लियर गर्न खोजिरहेको छु। फिलिङ अफ अ पर्सन, हामी इडी प्रयोग गऱ्यौँ भने नि, भर्बमा इडी प्रयोग गरेर भर्बलाई हामी एडजेक्टिभ बनाउन सक्छौँ। भर्बमा हामीले इडी प्रयोग गरेर भर्बलाई एडजेक्टिभ बनाउन सक्छौँ। तर अब हामीले त्यस्तो वर्ड्सहरू खोज्नु पर्यो जुन वर्ड्सहरूले फिलिङ देखाउँछ। Try to understand. Interested, excited, tired, tired भन्छौँ नि, थाकेको, कन्फ्युज्ड अल्मलिएको, बोर्ड दिक्क भएको, मानिसको अनुभव भावना जनाउँछ। यस्तो यो वास्तवमा तपाईँको भर्बै होइन नि। मलाई एउटा विद्यार्थीले भन्दै हुनुहुन्थ्यो बेसिक क्लासको, सर तपाईँले भन्नुभयो I'm confused about your work भन्नुभयो, सर यहाँ I'm confuse किन भयो? यहाँ त I have हुनुपर्ने होइन र सर? हो, अब समस्या कहाँ रहेछ विद्यार्थीलाई? हामीले भर्बलाई एडजेक्टिभ बनाउन सक्छौँ भर्बमा इडी एड गरेर, तर त्यो वर्ड, त्यो एडजेक्टिभले फिलिङ देखाउनु पर्यो, मानिसको अनुभव भावना देखाउनु पर्यो। I'm excited, I'm bored, yeah, I'm thrilled to meet you, I'm interested in this work, I'm tired of this work, I'm excited to meet you. Could you speak some sentences using adjectives ending in ed? ल, इडीमा एन्ड हुने एडजेक्टिभ्सहरू केही तपाईँले वाक्यमा ल्याउन केही जस्तै होइन ल।
I am
In both Nepali and English. In both Nepali and English. You have to speak in both Nepali and English. म स्कुल पछि थाकेको छु, म यो कामदेखि अथवा यो कामबाट थाकेको छु, जे भन्नुहोस् तपाईँले जस्तो किसिमको। म तिम्रो बारेमा चिन्तित छु, चिन्तित छु। चिन्तित भएकोलाई के भन्छ अङ्ग्रेजीमा?
Worried.
Worried.
अब यो वरिड भर्ब हो त?
I am worried about.
I am worried about you.
मलाई उत्तर दिनुहोस्, is worried verb?
No, sir.
No.
Sir.
An It's an adjective.
Adjective.
It shows how I feel. मैले कस्तो महसुस गर्छु भन्ने देखायो। Yeah, I'm worried.
Yes.
I'm worried about your health. म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। चिन्तित भएको कुरा त महसुस गरिन्छ होइन र विद्यार्थीहरू?
Yes, sir.
हो, यसरी बुझ्नु पर्यो है, एकदमै क्लियर हुनु पर्यो है। बुझिएन भने बुझाउने काम मेरो हो होइन, तर बुझ्न खोज्नु पर्यो आफूले। Yeah. Try to speak more sentences. म तिम्रो कामसित सन्तुष्ट छु। सन्तुष्ट भएको कुरा त फिल गरेको हुन्छ होइन? राम मेरो कामसँग अथवा कामबाट सन्तुष्ट छ, कामसँग सन्तुष्ट छ। How do you say Ram is
Ram is satisfied.
Ram is satisfied.
Satisfied with my work.
Satisfied with work. With my work.
My work. Ram मेरो कामसँग अथवा कामबाट सन्तुष्ट छ। सन्तुष्ट भएको हेर्नुहोस् त। या, यो भर्ब हो त? होइन नि, हो र? होइन। ल, मलाई एउटा कुरा तपाईँहरूले भन्नुहोस्, अहिलेसम्म तपाईँहरूलाई यस्तो किसिमले वाक्य बन्छ, हामीले यसरी फिलिङ एक्सप्रेस गर्न सक्छौँ भन्ने कन्सेप्ट थियो त? थिएन नि। तपाईँ त्यो किन यो आयो, किन ह्याभ भएन, किन ह्याज भएन भन्नुहुन्छ कि प्रायः बेसिक लर्नर्सहरूले। तपाईँहरूमा पनि त्यो थियो नि त, होइन र?
Yes, sir.
हो, त्यो खास के रहेछ भन्दा हामीले एडजेक्टिभ्सहरू यसरी प्रयोग गर्न सक्छौँ। Try to understand my point, my students. I want you to understand that we can form adjectives adding ed, yeah, to verbs, and they show how people feel. Try to understand my point. I'm speaking slowly so that you can understand what I'm telling you. I want you to understand that we can change verbs into adjectives adding ed, and these words which we call adjectives, these words show how people feel.
आफ्नो बारेमा नि त भन्न मिल्यो। I'm bored, I'm confused, I'm thrilled, yeah, I'm thrilled, yeah, I'm excited, she is excited, yeah, I'm delighted, yeah, I'm pleased to meet you. You can speak. I'm surprised at your work. I'm surprised at your work. You can speak like this. हेर्नुहोस् त, यो कन्सेप्ट बुझ्नुहोस् है। फर्स्टमा यो कन्सेप्ट क्लियर गरौँ पहिला। अब हामीले भर्बमा आइएनजी एड गरेर भर्बलाई एडजेक्टिभ पनि बनाउन सक्छौँ कज र इफेक्ट देखाउनको लागि। त्यो पनि म तपाईँलाई पहिला सर्टमा बुझाउँछु। यहाँ हेर्नुहोस् त, तपाईँले इडीको फर्ममा बुझ्नुभयो। जस्तै तपाईँले यहाँ हेर्नुहोस्, आइएनजी, हामीले भर्ब आइएनजी क्या, भर्बको ING form. Try to understand my point, yeah. तपाईँले भर्बमा आइएनजी एड गरेर भर्बलाई एडजेक्टिभ बनाउन सक्नुहुन्छ। तर याद गर्नुहोस्, तपाईँको वर्ड जुन तपाईँले सेलेक्ट गर्नुहुन्छ नि, त्यसले कज र इफेक्ट देखाउनु पर्छ। जस्तै, "This movie is interesting." Last time म एउटा मुभी हेर्न गएको थिएँ। के अरे, के भन्नुहुन्थ्यो, आबाट आमा, मलाई एकदम मन पर्यो, होइन? This movie is interesting. Interesting. Try to get my point clearly, my students. You must understand this topic. तपाईँले जब इडी फर्म युज गर्नुहुन्छ, कसरी महसुस गर्दैछु, फिलिङ अफ अ पर्सन आउँछ भने आइएनजी प्रयोग गर्दा इफेक्ट अफ समथिङ, केही कुराको असर। जस्तै इफेक्ट अफ समथिङ। हेर्नुहोस् है, यो तपाईँहरूको दिमागमा नि यो कन्फ्युजन, एकदमै ठुलो कन्फ्युजन भएर बसेको छ यो टपिक, किनकि तपाईँहरूलाई यो सिकाइएको छैन अथवा तपाईँले यो जान्नुभएको छैन अथवा तपाईँले सिकाइएको थियो, तपाईँले हेर्नुभयो। जस्तै मैले एउटा सेन्टेन्स भन्छु, यहाँनिर सबैले ध्यान दिएर सुन्नु होला। एउटा सेन्टेन्स भन्छु। जस्तै मैले एउटा प्रोजेक्ट गर्दैछु अहिले, आजकल एउटा इन्टरनेसनल प्रोजेक्टमा काम गरिरहेको छु। मलाई एकदम गाह्रो भइरहेको छ कि त्यो प्रोजेक्टमा कन्फ्युजिङ छ। अनि जहिले पनि म विदेशी साथीलाई मलाई हेल्प गर भन्छु। अनि जहिले, अहिले पनि मैले भन्दै थिएँ, एउटा सेन्टेन्स भनिरहेको थिएँ, उसलाई म्यासेज पठाइदिएको थिएँ। मैले के लेखेको थिएँ भने, "The project is confusing." यो मैले के भन्न खोजेको विद्यार्थीहरू? यो प्रेजेन्ट कन्टिन्युस टेन्सको वाक्य हो र?
होइन।
होइन नि बहिनी, गुड, I like it. होइन नि, यो कन्फ्युजिङ भनेको त इफेक्ट देखाएको हो प्रोजेक्टको। मैले त्यो प्रोजेक्ट सुरु गरेपछि मलाई कस्तो इफेक्ट पर्यो त अनु? म अलमलमा परेँ, हो कि होइन?
Yes, sir.
हो, इफेक्टको कुरा आयो क्या। हामीले आइएनजी एड गरेर इफेक्ट अफ समथिङ। हेर्दाखेरि भर्ब जस्तो छ नि फेरि त, यो भर्ब होइन। It is an adjective. It shows the effect of something on you. It shows the effect of something on you. तपाईँहरूलाई लाग्छ होला, "आया, यो लेसन त कस्तो बोरिङ रहेछ।" This lesson of, what you say, is boring.
It's boring.
Boring है। हेर्नुहोस् त, this work is, let's say, I mean,
Difficult. Difficulty.
The journey is tiring. The journey is tiring. I can say like this. I'm not speaking sentences of present continuous tense. I'm speaking sentences in which you find adjectives that look like verb, but they are not verbs. They are working, they are functioning as adjectives to show effect of how I feel or how somebody feels. This is what you have to understand, my dear students. In today's class, you are learning about how to form adjectives adding ed or ing to verbs, effect of something. You could see here, I mean, you can see, look at this one here. You can see on the screen how I have written two sentences. In both sentences, I'm talking about effect of something. This is what you have to understand. If there is any question in your mind, you can ask me. But you must understand it properly. यो मात्र होइन विद्यार्थीहरू, यसपछि म जेरन्ड भन्ने च्याप्टर पढाउँछु एउटा। जेरन्ड भनेको फेरि कस्तो च्याप्टर हो भने यो भर्बलाई नै हामी नाउन बनाउने हो क्या। सुन्नु भएको छ अनु कहिले त्यो जेरन्ड च्याप्टर?
होइन सर।
टिकटकमा कहीँ कतै देख्नु भएको होला नि, मेरो त भिडियो आइरहेको हुन्छ टिकटकमा।
टिकटकमा चाहिँ।
फेसबुकमा पनि आइरहेको हुन्छ, होइन? मैले किन यो भन्दैछु भने तपाईँहरूलाई यो थाहा हुनुपर्छ क्या विद्यार्थीहरू।
यो अङ्ग्रेजी सिक्ने विद्यार्थीहरूलाई कुन चाहिँ वर्डले के काम गरिरहेछ वाक्यमा भन्ने कुरा स्पष्ट हुनुपर्छ। Try to understand my point. Okay, now I want to start today's class, my students. अब हाम्रो आजको क्लास सुरु भयो है त। तर मैले अघि नै तपाईँलाई मेन कुरा भनिदिइसकेँ। Adjectives that end in ING, like अब तपाईँले आइएनजीमा होइन समाप्त हुने भर्बबाट, भर्बमा आइएनजी, भर्ब आइएनजी भन्छौँ नि हामी, ING form of verb, ING form of verb, but it works as an adjective in our sentences. Try to understand my point. Like exciting, interesting, surprising, boring, all these are adjectives because they show effect of something. केही कुराको असर देखाउँछन्। This project is boring. This movie is interesting. Yeah. The journey is tiring. तपाईँले फेरि एडजेक्टिभ्सको हेर्नु पर्यो। हेर्नुहोस् त, एक्जस्टेड, एक्जस्टेड थाकेको, थाकेको भनेको त फिल गरेको थाहा हुन्छ होइन र? Interested, attracted, satisfied. I'm satisfied with your work. Satisfied is not a verb. Satisfied is an adjective. It shows how somebody feels. It shows how you feel. Try to understand my point. Pay your attention to what I'm teaching you. I want you to understand that we use adjectives in different ways. Like आजको क्लासमा हामीले भर्बलाई नै एडजेक्टिभ बनाउँदैछौँ है। फर्स्टमा तपाईँले ल यहाँ हेर्नुहोस्, तपाईँलाई म अझ स्पष्ट पार्नको लागि एउटा स्लाइड लिएर आएको छु। ल यसलाई हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् त। ल आइएनजी फर्ममा जाने है त। पहिला आइएनजी एडजेक्टिभ्स के, भर्बलाई नै हामीले आइएनजी, भर्ब आइएनजी भन्छौँ नि, आइएनजी फर्म। अझ तपाईँले बुझ्दा के भन्नुहुन्छ, के भन्नुहुन्छ, अर्को एउटा वर्ड भन्नुहुन्छ नि, verb 1, verb 2, verb 3, verb 4 भनेर पढ्नुहुन्छ नि होइन? It is ING form of verb, but we can use it as an adjective to show effect from the thing. कुनै पनि कुराको कारण, कुनै कुराको प्रभाव होइन। फिल्म दिक्क लाग्दो थियो। The movie is boring, boring, worrying, confusing, surprising, satisfying. Helping others is satisfying. The dog was frightening. The accident was shocking. Yeah. Look at this. Yoga is relaxing. Look at all these sentences. You can see adjectives. Though they look like verbs, they are not verbs. They are functioning as adjectives in our spoken English. तपाईँले राम्रोसँग हेर्नुहोस् त, boring, worrying, confusing, surprising, satisfying, frightening, shocking. Could you speak some? I mean, I want you to speak some sentences here. Could you speak some sentences? Yeah.
My work is challenging.
My work is challenging. Wow, I like it. My work is challenging. Good. Yeah. Yeah.
I'm satisfying my work.
Sorry, you're wrong. I'm satisfying भन्न मिल्दैन। I'm satisfied.
I'm
आइले फिल गर्छ नि म्याम, होइन र?
हजुर।
ओ फिल्म चाहिँ रोचक छ है, इन्ट्रेस्टिङ छ, फिल्म इन्ट्रेस्टिङ छ। मैले भने नि आबाट आमा भन्ने फिल्म चाहिँ हेर्नु होला है विद्यार्थीहरू, एकदमै राम्रो रहेछ। मैले यसरी कहिले पनि फिल्म हेर्नुहोस् भन्दिनँ,
The movie
तपाईँहरूले हेर्नु होला। अब मैले त्यो फिल्म हेरेको छु क्या मैले, त्यही भएर मैले तपाईँहरूलाई भन्छु the movie
is
is interesting.
Interesting.
यो ममा परेको प्रभाव हो नि, होइन र?
The movie was heart touching.
या वाजको प्रयोग गर्न मिल्छ पास्टमा, it's okay.
पास्टमा थियो नि त।
थियो भन्ने सेन्समा पास्टमा होइन। अब यो प्रोजेक्ट चाहिँ अलमल पार्ने छ है। म त अलमलमा परेँ नि ला, मलाई त कस्तो प्रभाव पर्यो, म त अलमल परेँ। यो प्रोजेक्ट होइन अलमल आउने खाले छ है, अलमल पार। ल, how do you say this project?
This project is confusing.
Is confusing. Is confusing.
This project is confusing. Look at all these sentences. Could you speak more sentences? गृह कार्य चाहिँ एकदम बोरिङ छ। I don't like it. मलाई त झ्याउ लागेको, दिक्क लाग्यो। Okay, what do you say? The homework?
The homework is
Boring.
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 Boring. सबै आइएनजी आइरहेछ नि, सबले के गरिरहेछ? इफेक्ट देखाइरहेछ। होमवर्कको इफेक्ट देखिएको छ, प्रोजेक्टको इफेक्ट देखिएको छ, मुभीको इफेक्ट देखिएको छ, हो कि होइन भन्नु त सुमित्रा ma'am? It is clear?
Yes, sir.
जब हामी आइएनजी एड गर्छौँ भर्बमा एडजेक्टिभको रूपमा प्रयोग गर्नलाई, त्यो बेलामा केही कुराको असरको कुरा भइरहेको हुन्छ। Yeah.
Yeah.
The song is relaxing. The work is tiring. The story in the book is amazing. Yeah.
This class is interesting.
Yeah, this class is interesting. The noise from outside is disturbing. The movie plot is surprising. The movie plot is surprising. Yeah. The video is exciting, I can say. The journey is tiring. कति भन्न मिल्छ नि, होइन? इफेक्ट देखाउने हो नि त हामीले। It is clear? के छ यसमा तपाईँहरूको म सोधिहालेँ। सुमित्रा म्याम, बुझिन्छ यो? क्लियर छ?
Yes, sir.
यो पढ्दै गर्दाखेरि हामीलाई अलिक कस्तो क्लियर, केही कुरा कन्फ्युज थियो, त्यो क्लियर, कन्फ्युज भएको कुरा क्लियर भएको फिल भएको छ?
छ सर।
हुन्छ नि एउटा लाइक अब यो इडी आइएनजी हेर्दा त भर्ब नै हो भन्ने हाम्रो कन्सेप्ट हुन्छ नि, होइन? त्यो हामीलाई क्लियर छ कि छैन?
क्लियर छ सर।
अरू कसैलाई? I want to ask Gunjan. Gunjan?
Yes, sir.
Are you clear?
Yes, sir.
Clear गरौँ है भाइ। हो, यो टपिक त्यति धेरै चाहिँ फेरि यो कस्तो हुन्छ भने नि, यो विद्यार्थीहरू अलमलमा भइहाल्ने हो कि यो चाहिँ they get confused about this topic. Confused means what? They get, let's say, puzzled, yeah. पछि गएर फेरि यो किन यहाँ त ह्याभ हुनुपर्ने, ह्याज हुनुपर्ने भन्नुहुन्छ, तर त्यो भर्बलाई हामीले एडजेक्टिभ पनि बनाउन सक्छौँ, भर्बलाई हामीले नाउन पनि बनाउन सक्छौँ। त्यो म टेक्निक मसँग छ, म सिकाइदिन्छु। अहिले चाहिँ तपाईँले एडजेक्टिभको रूपमा काम गर्दै हुनुहुन्छ। दुईटा कुरा नभुल्नु होला, एउटा इफेक्ट, अर्को फिलिङ। इफेक्ट भनेको वस्तुको हुन्छ, होइन र? होइन राम सर, रामप्रसाद सर, इफेक्ट भनेको वस्तुको हुन्छ।
हो सर।
अनि फिलिङ भनेको तपाईँले फिल गर्ने कुरा त सब्जेक्ट आइहाल्छ नि। जस्तै my daughter is bored with the movie, Anu is excited to meet me. अनुले feel गरेको हो नि त। Excited shows how Anu feels. Pratima is interested in this class. In this sentence, interested shows how Pratima feels. बुझिन्छ नि Praveen, Manju, Suresh, Archana, Anil, it is clear? Aruna, Yashoda?
Sir.
सोधौँ है विद्यार्थीहरू, लाटो बसेर लाटो भएर नबसौँ। बुझ्यो बुझ्यो, बुझेन बुझेन, यसरी पढ्ने भए त अनि तपाईँ यहाँ पनि नबोलिकन बसेर हुँदैन। हेर्नुहोस्, मान्छे हो, कन्फ्युज भयो भने भन्ने हो, होइन भने बुझ्यो भने बुझ्यो, बुझेन भने बुझेन है, प्रष्ट हुने। ल यहाँ हेर्नुहोस् त, यसमा क्लियर छ, केही त्यस्तो ऊ छैन। मात्र एउटा कुरा के बुझ्नु पर्यो भने हामीले त्यस्तो वर्ड्सहरू खोज्नु पर्यो, हेर्दा भर्ब जस्तो, भर्ब्सहरू जस्तो देखिने तर आइएनजीको फर्ममा आउँछ, इफेक्ट देखाउँछ, कज देखाउँछ, क्यारेक्टर, केही कुरा। फेरि कहिलेकाहीँ हामी एउटा सेन्टेन्स, म एउटा सेन्टेन्स भन्छु, तपाईँहरूले पत्ता लगाउँछ है त त्यो सेन्टेन्स करेक्ट छ कि छैन। दुईवटा सेन्टेन्स भन्छु म तपाईँलाई। मैले he is bored भने एउटा सेन्टेन्स, he is bored. अर्को सेन्टेन्स भने मैले he is boring भने। अब तपाईँले यसमा फरक चाहिँ के छ? ल ल यहाँ हेर्नुहोस् है, म तपाईँलाई सोध्छु है त, तपाईँले कतिको बुझ्नुभयो यही सेन्टेन्सले देखाउँछ तपाईँले बुझे नबुझेको। म दुईवटा सेन्टेन्स बोल्छु, यहाँ लेख्छु he is bored, यो सेन्टेन्सबाट के बुझ्नुभयो? He is boring, यो सेन्टेन्सबाट के बुझ्नुभयो? यो दुईटा सेन्टेन्सलाई बुझ्नुभयो भने यो टपिक बुझ्नुभयो।
He is bored Feeling feeling देखायो।
एउटा फिलिङ देखाउँछ, अर्को चाहिँ इफेक्ट देखाउँछ।
Effect of
अर्को चाहिँ इफेक्ट देखायो।
अब अब सुन्नुहोस् है मेरो विद्यार्थीहरू, ध्यान दिएर सुन्नुहोस् है। यति धेरै विद्यार्थी मलाई विश्वास गरेर पढ्न आउनुहुन्छ, कतिजना हुनुहुन्छ क्लासमा भनेर म गन्न पनि सक्दिनँ, त्यति धेरै विद्यार्थी हुन्छन् मेरो क्लासमा। तर मलाई के डर लाग्छ भने कतै विद्यार्थीले बुझ्दैनन् कि होइन, बुझ्दैनन् कि भन्ने टेन्सन हुन्छ यो बेसिक क्लास भएको भएर। हेर्नुहोस्, आइएल्स क्लासमा हामीलाई यस्तो टेन्सन हुँदैन। आइएल्स क्लास भनेको त AK-47 को बन्दुकको गोली निस्के जस्तो निस्किन्छ त्यहाँ। त्यहाँ बुझ्ने नबुझ्ने मतलब हुन्न। तर यहाँ चाहिँ के हुन्छ भने सानो बच्चालाई जसरी पनि बुझाउनुपर्छ भन्नुहुन्छ नि मन्टेश्वरी म्यामहरू, हो त्यसरी हामीले सिकाउनुपर्छ यो बेसिक क्लास भएको भएर। यहाँ हेर्नुहोस्, म दुईवटा सेन्टेन्स बुझाउँछु। Is bored, एउटा यो सेन्टेन्स भयो है। यो सेन्टेन्स दुइटै बुझ्नुभयो भने तपाईँले क्लियरली यो कन्सेप्ट बुझ्नुभयो। अर्को बोरिङ भयो। अब मैले यहाँ एउटा कुरा इज बोर्डमा ल कुनै एउटा विद्यार्थीले भन्नुहोस् त के बुझियो? It shows
It shows feeling.
Feeling, sir.
It shows
Shows the feeling.
Feel.
Feeling.
Feeling.
Of a person, होइन?
Person, yes, sir.
Hiko feeling, हिलाई उसलाई दिक्क लागेको छ, बोर्ड भएको छ, उसले फिल गरेको हो नि त, होइन र?
Yes, sir.
कि होइन भन्नुहोस् त, हो कि होइन?
Yes, sir.
It shows how it's, listen to me, try to understand my point. It shows how he feels. It shows how he feels. फेरि अर्को सेन्टेन्स हेर्नु न। ओहो, कस्तो बोरिङ छ हो ऊ त।
क्यारेक्टर।
बोरिङ छ उसको क्यारेक्टर हो। Ma'am, good, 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 I like it, ma'am. कस्तो राम्रो गरी भन्नुभयो, क्यारेक्टर भन्नुभयो नि। इफेक्ट, म्यामको साथी हो त्यो, मानौ मेरो साथी हो, मलाई कस्तो इफेक्ट छ ऊप्रति, मैले कस्तो फिल गर्छु उसको बारेमा भन्नाले मेरो इफेक्ट उसले ममा कस्तो प्रभाव पारिरहेको छ, दिक्क लाग्यो।
बोरिङ।
Boring.
हो, यहाँ त यो के हो? एडजेक्टिभ हो। It shows, हेर्नुहोस् त, try to understand my point here. It shows the effect, yeah, it shows the effect. Okay, इफेक्टको सेन्समा आयो भने आइएनजी भयो, फिलिङको सेन्समा आयो भने
इडी भयो।
फर्म भयो। र कहिलेकाहीँ यसरी पनि आउन सक्छ, होइन? ऊ बोरिङ छ भनेको उसले तपाईँलाई बोर बनाइरहेछ, तपाईँलाई अल्छी लाग्यो, एकदमै झ्याउ लाग्छ, तपाईँ उसको प्रतिको उसको भनौँ न एउटा हुन्छ नि इफेक्ट, के तपाईँमा परेको इफेक्ट। कोही कोही हाम्रो साथीहरू हुन्छ नि त्यस्तो टाइपको, होइन? हो, यसरी बुझ्नु पर्यो। यहाँ क्लियर कट कन्सेप्ट के बुझ्नु पर्यो भने यदि हामीले भर्बलाई एडजेक्टिभ बनाउन चाहन्छौँ भने त्यस्तो वर्ड्सहरू खोज्नु पर्यो जुन वर्ड्सहरूलाई प्रयोग गर्दा हामीले फिलिङ देखाउन सक्छौँ, त हाम्रो अथवा अरू कसैको। पर्सन फिलिङ इडीमा आउँछ। अब थिङ अथवा पर्सन कजिङ फिलिङ, अब जस्तै यहाँ त he is causing that effect on me, होइन? तपाईँले के बुझ्नु पर्यो भने लाइक जस्तै मानौँ दुईवटा सेन्टेन्समा, यहाँ अर्को एउटा सेन्टेन्स पनि हेर्नुहोस्, जस्तै एउटा sentence he is tired. Okay, हेर्नुहोस् त, he is tired, यो भनेको के हो विद्यार्थीहरू, बोल्नु न।
ऊ
ऊ थाकेको छ, थकित छ।
थकित छ।
थकित छ।
थकित छ।
थाकेको छ। यसले के देखायो विद्यार्थीहरू? It shows
Feelings.
Feeling देखायो sir.
It shows feeling.
Shows how
How he feel.
Feels.
How he feels.
It shows how he feels. Clear कुरा होइन? फिलिङको कुरा आयो भन्न खोजेको हो नि त, होइन र? तर मैले अर्को एउटा सेन्टेन्स पनि लेख्छु। The work is tiring, यो भनेको के हो? ल हेर्नुहोस् त, the work is tiring, what do you understand?
कामले थकाउने।
थकाउने छ।
चाहिँ कामले थकाउने भयो।
धेरै थकित।
यो काम।
के लाग्ने खाले, थकाउने टाइपको।
थकित लाग्ने खाले।
के देखायो? What does it show? It shows
It shows the effect.
It shows the effect.
The effect.
It shows the effect of the of the work.
Of the
Effect of the work.
the
ल हेर्नुहोस् त, अब क्लियर भयो कन्सेप्ट सबैलाई? क्लियर हो?
Yes, sir.
Sir.
Yes, sir.
अब यहाँ हेर्नु है त, when it ends in ED, we talk about how people feel. जब यो इडीमा समाप्त हुन्छ, हामी मानिसहरू कस्तो महसुस गर्छन् भन्ने कुरा गर्छौँ। तपाईँलाई यो थप बुझाउन ल्याएको हो कि नेपालीमा नि, होइन? अब चाहिँ तपाईँले कहिलेकाहीँ I feel bored भन्न नि सक्नुहुन्छ है।
तपाईँले केही भर्ब्सहरू प्रयोग गर्न सक्नुहुन्छ। I feel bored. He look worried. He look worried. तपाईँले ऊ चाहिँ चिन्तित भएको देखिन्छ। He look worried correct छ र? छैन नि, खै कसैले भन्नु भएन। He looks worried हुन्छ सर भन्नु पऱ्यो नि। मैले यहाँ तपाईँले टेन्स मिस्टेक गरेर भनिरहेको छु, तपाईँले खै फाइन्ड आउट गर्नु न त। He looks worried भन्नु पऱ्यो, होइन र?
Yes, sir.
हिसँग लुक हुन्छ कि लुक्स हुन्छ?
Looks.
Good. ल, तपाईँले जस्तै केही अरू अरू भर्बहरू पनि तपाईँले अक्जुलरी भर्ब्स बाहेक मेन भर्ब पनि प्रयोग गर्न सक्नुहुन्छ। I feel excited. I feel tired. Yeah. She looks tired. You can see. You look confused. I feel bored. You can speak such sentences. Feel plus ED पनि प्रयोग गर्न सकिन्छ भन्न खोजेको हो क्या मैले तपाईँहरूलाई। जस्तै तपाईँले यस्तो भएको महसुस गर्छु, होइन, फिल प्लस इडी, होइन, अथवा लुक प्लस इडी। जस्तै तपाईँले यहाँ हेर्नुहोस् है, एकदम क्लियर कुरा, कसले कस्तो महसुस गरेको छ भन्दा चाहिँ I feel tired भनेको त मैले I feel tired भनेको म थाकेको महसुस गर्दछु भनेको हो नि, होइन र विद्यार्थीहरू? होइन र विद्यार्थीहरू?
Yes, sir.
I feel tired.
Right.
अब यहाँनिर तपाईँहरूलाई कन्फ्युज के हुनसक्छ भने नि, लाइक कन्फ्युजन हेर्नुहोस्, भ्रम भनेको तिलको गेडा जस्तो सानो हुन्छ कि आकारमा। जब त्यो भ्रमले असर पार्छ नि, सगरमाथाभन्दा ठुलो असर पार्छ सम्बन्धमा। त्यस्तै गरी सिक्ने बेलामा पनि सानो कुराले अल्झाइरहेको हुन्छ। यहाँ दुइटै भर्ब जस्तो देखिन्छ, हो कि होइन भन्नु त?
Yes, sir.
तर होइन नि। Tired is not a verb, it is an adjective. बुझ्नुभयो नि? कहिलेकाहीँ यस्तो सेन्टेन्सहरू तपाईँ देख्नुहुन्छ, जस्तै मैले होइन, she looks confused.
Confused.
What did you understand? उनी चाहिँ अल्मलिएको देखिन्छ, होइन? यहाँनिर कन्फ्युज्ड जुन तपाईँले युज गर्नुभयो नि, यो भर्ब होइन, यो एडजेक्टिभ हो। र आजको हाम्रो मेन टपिक नै यस्तै छ कि हामीले भर्बलाई एडजेक्टिभ बनाउँदैछौँ। यो हाम्रो बेसिक क्लास हो र मैले तपाईँलाई कसरी गर्नुपर्छ भनेर सिकाइरहेको छु। हेर्दाखेरि सबै कुराहरू हेर्दाखेरि भर्ब जस्तो लाग्छ, तर भर्ब हुँदैन। यहाँ हेर्नुहोस् त यो स्लाइडमा, bored, interested, excited, worried, confused, surprised, tired. हेर्दाखेरि भर्ब जस्तो देखिन्छ है म्यामहरू, सरहरू, हो कि राम सर?
Yes, sir.
प्रीति, सन्जु?
हो सर।
हेर्दाखेरि भर्ब जस्तो देखिन्छ तर हामी सिक्ने विद्यार्थीहरू बुझ्नुपर्छ यी कुराहरू।
Right.
भोलि गएर तपाईँले "He is interested in this work" भन्दा he is इन्ट्रेस्टेडमा इन्ट्रेस्टेड के हो त? एडजेक्टिभ हो। त्यसले बुझ्नु पर्यो।
Adjectives.
Interested.
It is clear, Vishnu, Pratima, Sanju, Aruna?
Clear छ sir.
Yes, sir. Clear छ, sir.
Hello Praveen, Bima, Manju, Anu, Shanti?
Yes, sir.
Clear?
Yes, sir.
Yes, sir.
बुझ्नुपर्छ है विद्यार्थीहरू। मेरो कोसँग पढेको भन्दा जमिन पौडेल हो मेरो नाम। मेरो कामै यही हो। आज बिहान 4 बजीदेखि अहिलेसम्म मैले 13वटा क्लास भ्याइसकेँ। यो 14औँ नम्बरमा पर्ने क्लास हो। यसपछि फेरि मेरो दुइटा छ, 16वटा क्लास छ आज मेरो, शनिबारको दिन पनि। मेरो कामै यही हो क्या, तपाईँहरूलाई बुझाउने, सिकाउने, बनाउने। त तपाईँ मसँग खुलिदिनु पऱ्यो क्या, मलाई यो आउँदैन भन्नु पऱ्यो, म त्यो सिकाउँछु। यहाँ हेर्नुहोस् त, अहिले हाम्रो टपिक के छ? एडजेक्टिभ्सहरू हामी कसरी प्रयोग गरिरहेको छौँ? फिलिङ्सको लागि इडी प्रयोग गर्छौँ। I mean, when we use adjectives ending in ed, these adjectives describe how people feel, होइन? र तपाईँले यहाँ केही यस्तो वर्ड्सहरू तपाईँले सजिलै देख्नुहुन्छ: satisfied, relaxed, I feel relaxed after yoga, annoyed, interested, frightened, bored, excited, she is excited about her birthday, worried, हेर्नु न, चिन्तित भएको, is worried. हेर्दाखेरि त कस्तो कन्फ्युजिङ भयो जस्तो लाग्छ है, तर त्यस्तो होइन। यहाँ क्लियर हुनुहोस् है। यहाँ एउटा मेसेज गर्नुभएको छ तपाईँको साथीले, "सर, यस्तो राम्रो कुरा हामीले स्कुलमा सिकाइएन।" सिकाइन्न के? स्कुलमा सिकाइए होला नि, तपाईँले ध्यान दिनु भएन नि त। सरले उता पढाउने, हामीले यता के भन्ने एउटा गीत आएको छ नि, त्यस्तै भयो कि।
सिकाइन्छ स्कुलमा। म पनि कुनै एउटा विद्यालयमा कहीँ कतै, नाम नभनौँ, पढाउँछु, मैले सिकाउँछु यो कुरा। हेर है विद्यार्थीहरू, लेख्दाखेरि राइटिङमा यसरी पनि लेख्नुपर्छ है। हामीले भर्बलाई यसरी एडजेक्टिभ बनाउन सक्छौँ। यसरी चाहिँ इडी प्रयोग गरेर भर्बलाई एडजेक्टिभ बनाउन सकिन्छ। यी यी एडजेक्टिभ्सहरू हुन् भनेर सिकाउँछु। म पनि 10मा पढाउँछु, क्लास 10मा पढाउने टिचर हो म पनि। अहिले पनि पढाइरहेको छु कुनै एउटा विद्यालयमा। मैले भन्न खोजेको यो कुराहरू सिकिन्छ, सिकाइन्छ पनि, तर अब क्लासमा विद्यार्थीले कतिको ध्यान दिनुहुन्छ भन्ने कुरा हो। Interested, surprised, satisfied, yes, annoyed, सबैमा आउँछ। फ्राइटेन्ड, रिल्याक्स्ड, अम्युज्ड। ल, छोटो ब्रेक गरौँ अनि म तपाईँहरूको टेस्ट लिन्छु है त एउटा, हुन्छ?
हस् सर।
सर्ट ब्रेक गरौँ अनि यही टपिकमा एउटा टेस्ट लिन्छु।
हस्।